हामी चाहिँ खेतमा जाने भन्दै थियौँ। बोडीहरू अलिअलि फलेको थियो, त्यो टिप्नलाई। बाबुले फेरि म पनि जान्छु भन्दै झोला लिएर अघि अघि दुगुर्न थाल्यो। हेलो नमस्ते, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी खेतमा आएको मकैबारी।
काम भएछ यसले त साँच्ची। हाई। गर न।
कहाँ आएको हामी? कहाँ आएको हामी?
भन न।
बाबुले चाहिँ मकै चेक गर्दैछ कतिको भएछ भनेर। दिनभरि टन्टा पुरै घाम लागे पनि साँझमा चाहिँ शीतल हावा चल्छ एकदमै।
के गरेको साथी तिम्रो?
म चाहिँ बोडी टिप्नलाई बारीभित्र पसेँ। साह्रै हावा चलिरहेको थियो। लामो कपडा लगाएर आउन नि भुलेछु मैले चाहिँ। त्यो हावामा पासिहाल्छ। यहाँ रहेछ अलिअलि बोडीहरू। आधी झोला चाहिँ भइसक्यो, अझै चाहिँ बाँकी छ। बोडी चाहिँ थुप्रै छ फलेको, अब कता कता छ। मकैबारी भित्रभित्र छेर्दै छेर्दै हेर्दै जानुपर्छ। लामो कपडा लाउन नि भुलेछु मैले चाहिँ। बेसरी पास्ने भयो। झोला चाहिँ भरिएर सकियो, बोडी चाहिँ भ्याइएन, बोडी अझै पनि बाँकी छ। त्यही पनि म अब बाहिर निस्कियो, धेरै टिपेर पनि सबै सुकेर जान्छ। अहिले चाहिँ नाति बाजे बजै भएर हावा खाँदै हुनुहुन्छ। म चाहिँ बोडी लिएर देखाउँदैछु यति भयो भन्दै। अनि बाहिर चाहिँ खेतमा किन बिस्तारा छ, बेड छ भनेर सोध्नुभयो होला, किनकि मकै कुर्नुपर्छ रातिमा। यता चाहिँ निलगाईले एकदमै सताउँछ, फेरि मकै खाइदियो भने यति राम्रो मकै खान पाइँदैन, त्यही भएर कुर्नुपर्छ रातिमा चाहिँ। अहिलेसम्म चाहिँ यति राम्रो मकै भइरहेछ। यो चाहिँ सुक्खा खेतहरू बाँझै नै छन्। यता फेरि छिमेकीहरूको सनसेट। अनि यो चाहिँ हाम्रो घर जाने बाटो, अगाडि चाहिँ जङ्गलहरू छन्, खेतहरू। बाबाले चाहिँ घाँस बोकेर अघि अघि लाग्नुभयो। हामी आमा छोरा चाहिँ सब्जी देखाउँदै घरतिर लाग्यौँ। रात पर्न लागिसकेको थियो। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।